तो हमारे पास रिपोर्ट है ग्रेटर नेपाल के लिए। इंडिया नेपाल के बीच में एक रिपोर्ट आई है इस टाइम पे चाइना से। चाइना ने एक बड़ा ऐलान किया है। चाइना का कहना है कि हम नेपाल के साथ है। अगर इंडिया नेपाल के बीच में ग्रेटर नेपाल पे लड़ाई होती है तो अगर इंडिया नेपाल पे हमला करता है तो हम नेपाल का साथ देंगे। चलिए आपके साथ शेयर करते हैं और आपको बताते हैं कि किस तरीके से इंडिया नेपाल के बीच में लड़ाई हो सकती है, क्या चाइना नेपाल का साथ देंगे, क्या चाइना और नेपाल के बीच में चीजें अच्छी हो सकती है। आज की वीडियो में देखेंगे और आपके साथ शेयर करेंगे और आपको बताएंगे कि इंडिया नेपाल के बीच में क्या क्या हो रहा है, क्या क्या हो सकता है आने वाले दिनों में और कैसे चाइना नेपाल की मदद करेगा।
चीनले दक्षिण एसियाली राष्ट्रहरूमा भारतले हस्तक्षेप जारी राखे त्यसको प्रतिवाद गर्ने बताएको छ। चीनको आधिकारिक धारणा सार्वजनिक गर्दै चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्सले भारतले दक्षिण एसियाली राष्ट्रहरूमा हस्तक्षेप जारी राखे चीनले त्यसको कडा प्रतिवाद गर्ने बताएको हो। ग्लोबल टाइम्सले भारतले दक्षिण एसियालाई आफ्नो आँगन ठान्ने गरेको कुरा समेत उल्लेख गरेको छ। चीनले मकाउ, हङकङ र भारतले गोवा फिर्ता लिन हुने, नेपालले सिक्किम, दार्जीलिङ फिर्ता लिन किन नहुने? नेपाल र बेलायतबीच सुगौली सन्धि भएको 200 वर्षभन्दा बढी भइसकेको छ। भारतको हस्तक्षेपले चीन र नेपाल बीचको सम्बन्धमा पनि असर परेको उल्लेख गरिएको छ। नेपालले दुई ठूला छिमेकीको बीचमा रहेर तटस्थ नीति लिँदा पनि भारतले त्यसलाई बेजिङ परस्त भनेको भनेर सशंकित हुने गरेको बताइएको छ। भारतका परधीय राष्ट्रहरू चीनको पनि छिमेकी रहेको बताउँदै भारतले उनीहरूलाई समान व्यवहार नगर्ने गरेको चीनको धारणा छ। नयाँ दिल्लीले चीन र छिमेकी राष्ट्रबीच हुने हरेक क्रियाकलापप्रति अति संवेदनशील हुन बन्द गर्नुपर्छ। नेपाल चीनसँग संयुक्त रूपमा परियोजनाहरू अगाडि बढाउन चाहन्छ। त्यहाँ चिनिया लगानी बढ्दै जाँदा बेजिङले रक्षामा पनि सहकार्य बढाउनेछ। आफ्नो मात्र नभएर नेपाल लगायतका दक्षिण एसियाली राष्ट्रहरूमा सुरक्षाको चासोको लागि चीनले सहकार्य बढाउने समेत उल्लेख गरिएको छ। दक्षिण एसियाली राष्ट्रमा बेजिङको बढ्दो प्रभावबारे भारतले असहज महसुस गर्नु स्वाभाविक हो। उदाहरणका लागि भारतले आर्थिक र कूटनीतिक रूपमा नियन्त्रण गरिरहेको भुटान र चीनबीच हालसम्म कूटनीतिक सम्बन्ध स्थापना हुन सकिएको छैन। यसबीच ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले चीनका राष्ट्रपतिका प्रमुख सल्लाहकार ली सिख्वाङ, नेपालका लागि चीनका पूर्व राजदूत ली तोप्याओ तथा चिनिया कम्युनिस्ट पार्टी स्टेट काउन्सिलका पदाधिकारीलाई ग्रेटर नेपालको नक्सा समेत उपलब्ध गराइसकेका छन्। चिनिया राष्ट्रपतिका प्रमुख सल्लाहकार ली सिख्वाङसँग उनले दक्षिणी चिनिया समुद्रका टापुमाथिको विभेद, अरुणाचल प्रदेश र ग्रेटर नेपालबारे गम्भीर छलफल गरेका थिए। चिनिया पूर्व राजदूत ली तप्याओसँग भेटघाट गरी ग्रेटर नेपालको नक्सा उपलब्ध गराएपछि उनले ग्रेटर नेपालको विषय आकर्षक र गम्भीर रहेको बताउँदै भारतसँग चीनको लामो सीमा विवाद रहेको र समान प्रकृतिका यस्ता मुद्दामा चीन र नेपालले सहकार्य गरेर अगाडि बढ्नुपर्ने बेला आएको मोर्चाका अध्यक्ष नेपालले जानकारी दिएका छन्। नेपालदेखि दक्षिणपट्टि रहेका देश अर्थात भारत विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा चिर परिचित रहिरह्यो इतिहासकालदेखि नै। सन् 1816मा ब्रिटिस शासकहरू र नेपाली शासकहरूबीच भएको सुगौली सन्धिबाट नेपालले गुमाएको एक प्रमुख क्षेत्र हो दार्जीलिङ। दशकौंदेखि दार्जीलिङका नेपाली भाषीहरू आफ्नो भाषाको अस्तित्वको लडाईँको लागि समेत लड्दै आएका छन्। सुगौली सन्धिबाट नेपालले गुमाएको आफ्नो भूगोल हो दार्जीलिङ। यो क्षेत्र नेपालले गुमाएपछि पाकिस्तानले पनि आफ्नो झण्डा फहराएको हो। ब्रिटिस शासकहरूले छोडेर गएपछि भारत र पाकिस्तान छुट्टा छुट्टै राष्ट्रका रूपमा विभाजित हुँदा भारतले भन्दा पहिले दार्जीलिङमा पाकिस्तानको झण्डा फहराएको थियो। तर सन् 1947मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालले उठाएको दशकौं भइसकेको छ। तर यो बहसलाई बलियो ढंगले राष्ट्रिय राजनीतिमा उठ्न सकिएको छैन। सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता हुनुपर्ने एकमात्र नारा लिएर अभियानका रूपमा लागेका छन् ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। आम नेपाली जनता राष्ट्रियताका लागि र आफ्नो गुमेको भूमि फिर्ता लिनका लागि जस्तोसुकै लडाईँ लड्न तयार छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। तर राज्य चलाउने दलहरू भारत पक्षीय भएर नै यो एजेन्डाले प्राथमिकता पाउन नसकेको आरोप उनको छ। हाम्रो मोर्चाको तर्फबाट पटक पटक विभिन्न शीर्ष व्यक्तित्वहरूलाई ज्ञापन पत्र बुझाइसकेका छौं। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने विषयमा छलफल हुनु पर्यो भनेर हामीले आवाज उठाउँदै आएका छौं। तर उहाँहरू यस विषयमा भारतसँग छलफल गर्न डराइराख्नु भएको छ। उहाँहरूको यस विषयमा हिम्मत हुनु पर्यो कि चाहिँ कारणले हामीले सक्दैनौं भन्नु पर्यो। उनले भने, चीनले हङकङ फिर्ता लिन हुने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि चीनले फिर्ता लिन सक्ने अनि हामी नेपालले चाहिँ फिर्ता लिन नपाउने भन्ने हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागे छ। इन्डोनेसियाको उपनिवेशमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरणहरू छन्। तर हाम्रो देश नेपालमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। नेपाली उखानमा जातोलाई भन्दा हातोलाई खसखस भन्ने जस्तो भएको छ। ताप्के तातिनु भन्दा पनि पहिला बिट तातिएको जस्तो भएको छ। ताप्के तताउन अब नेपाली जनताले नै बल गर्नुपर्ने अवस्था आएको छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले भने। यसबीचमा केही राजनीतिक दलका नेताहरू भारतसँग भएका असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ भन्नुहुन्छ। त्यो एकदमै ठिक कुरा हो। असमान सन्धिको सबैभन्दा एक नम्बरको सूचीमा त सुगौली सन्धि पर्छ भन्ने कुरा उहाँहरूले बोल्न सक्नु पर्यो। तर एक नम्बरको सूची छाडेर उहाँहरू सन् 1950 को सन्धिको मात्र कुरा गर्नुहुन्छ। सुगौली सन्धि जस्तो असमान अरू कुनै पनि छैन। सन् 1950 को सन्धिकै धारा 1 र 8 मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर लेखिएको छ। बेलायतसँग भएका तमाम सन्धि खारेज हुने कुरा पनि सम्झौतामै उल्लेख छ। तमाम भित्र त सुगौली सन्धि पर्यो, यसकारण पनि यो खारेज भएर नेपाली भूमि फिर्ता भएर ग्रेटर नेपाल बन्नु पर्यो उनले भने। सन् 1947 को अगस्त 14 मा पाकिस्तान बन्यो, अगस्त 15 मा इन्डिया बन्यो। ब्रिटिशहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलंका, बंगलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। ती मध्येबाटै सन् 1971 मा बंगलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुट्टिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यति बेला बेलायतसँग कुरा गर्नु पर्थ्यो। सन् 1947 अगस्त 15 मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै इन्डियामा नै पर्यो। त्यति बेला एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झण्डा फहराएको कुरा इतिहासकारहरूको भनाइ छ। त्यसो हुनाले हामीले अहिले पनि बेलायतसँग कुरा गर्न सक्छौं। हामी स्वतन्त्र मुलुकमा छौं। हाम्रो एउटा भाग चाहिँ उपनिवेशमा परेको थियो, त्यो चाहिँ हामीलाई फिर्ता नगरिकन किन जानुभयो भनेर प्रश्न गर्न सकिन्छ। इन्डियासँग पनि ब्रिटिश उपनिवेशवाद विरुद्ध 90 वर्ष लडेका नेताहरूले किन नेपालको जमिनमाथि उपनिवेश बनाए, आफू उपनिवेश विरुद्ध लड्ने कि अर्कोमाथि उपनिवेश गराउने भन्ने भारतसँग हाम्रो प्रश्न हुनुपर्छ उनले भने। यो प्रश्न सडकबाट हामी भारतसम्म राख्न सक्छौं। सडकबाट सरकारलाई दबाव सृजना गर्न सकिन्छ। सडकबाट ठूलो आन्दोलनको आँधीबेरी सृजना गर्नुपर्ने अवस्था पनि हुन सक्छ। हामीले यस विषयमा भारतसँग कुरा राख्न सरकारलाई जोड दिएका छौं। भारतसँग कुरा मिलेन भने जमिन छाडेर जाने बेलायत हो। त्यसैले बेलायत सहित त्रिपक्षीय वार्ता हुनु पर्यो। हामी संयुक्त राष्ट्रसंघ लगायतका अन्तर्राष्ट्रिय मञ्चमा जान सक्छौं। त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जानुपर्ने हुन सक्छ। तर हामीले भारतसँग मात्रै पनि कुरा राख्न सकेका छैनौं। भारतसँग द्विपक्षीय वार्ता गर्नु पर्यो, भएन भने त्रिपक्षीय वार्ता हुनु पर्यो। नेपालले बेलायतसँग वार्ता गरेर कसरी भारतको हातमा जमिन छाडेर गयो भनेर सोधेको समेत सुनेका छैनौं। नेपालले पनि यो विषयमा भारत र बेलायत र नेपालबीच त्रिपक्षीय छलफलको माग गरेको छैन। जसरी गोर्खा भर्तीमा सन् 1947 मा इन्डियाबाट ब्रिटिशहरू जान लागिरहेका थिए, उनीहरूलाई गोर्खाली फौज चाहिएको थियो। त्यसैले उनीहरूले 1947 नोभेम्बर 9 मा त्रिपक्षीय सन्धि गरे। सोही सन्धिबाटै गोर्खाली सेनालाई विभाजित गरियो। उनीहरूको स्वार्थका लागि गोर्खाली सेना विभाजन गर्नका निमित्त सन्धि गरियो, तर जमिन भारतको हातमा छोडियो। यसरी उपनिवेश हस्तान्तरण गर्ने प्रावधान कहीँ कतै छैन, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले भने। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।
इंटरेस्टिंग लगी होगी। आप सबको पता है कि इंडिया नेपाल के बीच में क्या ताल्लुकात थे। आप सबको पता है कि इंडिया नेपाल के बीच में ग्रेटर नेपाल के लिए काफ़ी ज़्यादा लड़ाई चल रही है। पिछले कई अरसे से हम देख रहे हैं कि भाई नेपाल और इंडिया के बीच में यही चलता है। नेपाल की ज़मीनों पर जब इंडिया कब्जा करता है तो इंडिया वाले नेपाल को ये कहते हैं कि भाई हम बाकी नेपाल पे भी कब्जा कर लेंगे, लेकिन नेपाल वाले उल्टा जवाब देते हैं कि हमारे पास चाइना और ब्रिटिश है, हम उनके ज़रिए आपके साथ लड़ेंगे और उनके ज़रिए आपसे लड़के आपसे बदला लेंगे। आप सबको पता है कि इंडिया नेपाल के में कई दफ़ा हमने लड़ाई देखी, कई दफ़ा ऐसा कुछ हो चुका है जिससे हमें अंदाज़ा इस बात का है कि इंडिया नेपाल के बीच में कई दफ़ा और भी कुछ हो सकता है। मतलब देखें ना, अभी चाइना ने ये साफ साफ बोल दिया, अगर ग्रेटर नेपाल के लिए इंडिया को नेपाल के साथ लड़ना है या नेपाल को ज़रूरत पड़ती है हमारी, तो हम उनका साथ देंगे। और ये साथ इसलिए भी ज़रूरी है क्योंकि यार देखो, नेपाल एक छोटा मुल्क है, कोशिश यही होती है कि अपने पड़ोसी मुल्क, ऐसे पड़ोसी मुल्क जो उसका साथ दे रहा है उसका साथ दे। अगर आप चाइना को देखते हैं तो चाइना एक बहुत बड़ा मुल्क है और नेपाल एक छोटा सा मुल्क है, तो चाइना को नेपाल का साथ देने में कोई इशू नहीं है। तो इसीलिए तो चाइना नेपाल को कह रहा है कि अगर आपको ग्रेटर नेपाल की ज़मीनों में लेने में इंटरेस्ट है और आप लेना चाहते हो और आपके बीच में लड़ाई होती है तो हम आपके साथ हैं।